सभामुख महोदय, बजेटबारे बहस जारी छ। बजेट राजनीतिक तथा वर्गीय दस्तावेज हो। बजेट राजनीतिक सिद्धान्तको अभिव्यक्ति पनि हो। वर्गीय दृष्टिकोण आउनु स्वाभाविक हो। बजेटले सामाजिक सांस्कृतिक रूपान्तरणको निम्ति अगुवाई नगरे त्यो लेखापालको खातापातामा सीमित रहनेछ। हामी अझै पनि पुँजीवादी संसदीय व्यवस्थामै छौँ भन्ने बारे हामी अवगत छौँ। हरेक दलबाट सैद्धान्तिक स्पष्टताको अपेक्षा हुनु स्वाभाविक हो। प्रदेश सरकारद्वारा प्रस्तुत बजेटप्रति असहमति जाहेर गर्न म यतिखेर यहाँ उभिँदैछु। विशेष गरी भौतिक पूर्वाधार मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको खर्च रकम घटाइयोस् भन्ने प्रस्ताव पेश गर्दछु। बजेटमाथि छलफलको क्रममा विविध विषय उठे। कसैले बजेट मोनालिसा जस्तो छ समेत भन्न भ्याए, तर यथार्थमा बजेट मजदुर किसानको अनुहार जस्तो हुनुपर्थ्यो। लाखौँ लाख शोषित पीडित जनताको आवाज बन्नुपर्थ्यो, तर बजेट अमूर्त कला बन्यो, पानीमा बुट्टा कुदिए झैँ भयो र ऊँट बन्यो भन्नेमा गलत ठहरिने छैन। बजेटमा मोनालिसा होइन, नार्सिसस भेटियो। नार्सियाली रोग बल्झिँदै गइरहेको प्रति हामी खेद व्यक्त गर्दछौँ। आत्मप्रशंसाबीच दुखद अन्त्य भएको वियोगान्त पात्र झैँ प्रदेश सरकार र शासक दल नबनोस्, शुभेच्छा छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले शासक दलकै नेताहरूको नाउँमा सडक लगायत संरचना निर्माण गर्ने कार्यक्रम ल्यायो। ती कार्यक्रममा भोलि हुने अनियमितता, भ्रष्टाचार र गलत कामको कारण नेताहरूको नाम रहने भन्दा बदनाम हुने खतरा देखिन्छ। तसर्थ जनता आज सुन्दा अचम्म लाग्ने नयाँ प्रस्ताव राख्दैछन्। निर्माण गरिने भौतिक संरचना, पुल, सडकको नामाकरण गर्दा तत्तत् सडक संरचना निर्माणको ठेक्का लिने ठेकेदारको नाउँ सबै यात्रीले देख्ने गरी राखियोस्, ठेक्का दिने मन्त्रीको नाउँ पनि राखियोस्, तिनका तस्बिर र सम्पर्क नम्बर सहित ठाउँ ठाउँमा होर्डिङ बोर्डको व्यवस्था गरियोस् ताकि हरेक क्षति दुर्घटनामा जनताले तिनलाई सम्झनेछन्। साना ठुला पप्पुहरूलाई र तिनीहरूका तीन पुस्तालाई जनताले चिन्नेछन्। भौतिक पूर्वाधार मन्त्रालयले यतातर्फ सोच विचार पुर्याउनु पर्ने आवश्यकता छ। या अरू कुनै उपाय छ जसका कारण ठेक्का लिने तर वर्षौंसम्म काम नगर्ने, भत्ताभुङ्ग अवस्थामा छोड्ने, चरम भ्रष्टाचार गर्ने ठेकेदारहरूलाई ठेगान लगाउन सकियोस्। विशेष गरी भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका योजनाहरूको छनौट तथा बाँडफाँड अत्यन्त पक्षपात भएको छ। त्यसमा खुद्रा बजेटबाट विकास गर्ने गलत मानसिकताका कारण हामी दुर्दशा देख्न र भोग्न बाध्य छौँ। सन्तुलन गुमाएको बजेटबाट विकास होइन, बेइज्जती र बेइमानी बढ्नेछ। यो वर्ष पनि 11 महिना सुत्ने र असारे पानी झरीसँगै विकास प्रेमी भई बिउजने संस्कार अन्त्य हुने सम्भावना देखिँदैन। तसर्थ भौतिक मन्त्रालयको खर्च कटौतीको प्रस्ताव राख्दछु। साथै भौतिक पूर्वाधार विकासको नाउँमा जनताको सम्पत्ति हडप्ने, सम्पदा क्षेत्र मास्ने, जनताको उठीबास गर्ने, बस्तीमा डोजर चलाउने जस्ता ध्वंसकारी कार्य नगर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्दछौँ। विनाश नगरी भौतिक विकास सम्भव नहुने ठान्नु गलत समझदारी हो। यी विकृति विसङ्गतिलाई निरन्तरता दिने प्रकृतिको बजेट ल्याइएको हुनाले भौतिक पूर्वाधार विकास मन्त्रालयको खर्च रकम घटाइयोस् भनी प्रस्ताव गर्दछु। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय पनि जनताको आवश्यकता, समयको मागलाई ध्यानमा राखी बजेट निर्माण गर्न चुक्यो। पुराना उद्योगलाई पुनः सञ्चालनमा ल्याउने र नयाँ साना ठुला उद्योगको स्थापना गर्ने दूरदर्शी सोच देखिएन। उत्पादनको क्षमताको विकास सम्बन्धी जागरण नदेखाउनु ठुलो कमजोरी हो। पर्यटन प्रवर्धनबारे पनि व्यावहारिक पाइला चाल्नेतिर ध्यान नजानु दुःखलाग्दो विषय हो। पर्यटन विकासका प्रशस्त सम्भावना भएर पनि सुस्त ढङ्गमा बस्नु पनि अर्को असक्षमता हो। कला संस्कृति सम्पदा जगेर्नामा कुनै चासो समेत नहुनु, आवश्यक नै नठान्नु कस्तो पक्षपाती मनोवृत्ति। ती मठ मन्दिर सांस्कृतिक धरोहरहरू पनि के सरकारको नजरमा विपक्षीहरू नै हुन्, विद्रोहीहरू नै हुन्? सरकार स्वयं बदला भावका साथ किन हेर्छ? विश्वले आफ्नो ठान्ने, गौरव घोषणा गर्ने, तर प्रदेश सरकारले किन पराया देख्छ? प्रदेशका गौरवलाई प्रदेश सरकार आफैले व्यवस्था गर्नु दुर्भाग्यपूर्ण छ। उपत्यकाका सम्पूर्ण विश्व सम्पदा खतरा सूचीमा राख्ने युनेस्को आजको समाचार छ। के अझ हामी होसमा नआउने? यदि साँच्चै त्यसो भए हाम्रो पर्यटन उद्योग, पर्यटन क्षेत्रको भविष्य के होला? बेलैमा ध्यान पुर्याउन आवश्यक छ।
मान्य सदस्यज्यू।
मुख्यमन्त्री स्वयंले इतिहासको एउटा कालखण्डमा देशकै राजधानी सहरलाई टापुको उपमा दिइयो र बाट दिइयो र वरपरका नदीनाला फोहोर भएको प्रति दुःख व्यक्त गर्नुभएको अझै स्मरण छ। तसर्थ प्रदेशका नदीनाला प्रदूषण मुक्त बनाउने, देशको राजधानी हराभरा बनाउने जस्ता कार्यक्रम नयाँ बजेटमा आउने आशा जनताले गरेका थिए, तर सरकारले त्यो आशामा चिसो खन्यायो। जनताको अत्यावश्यकीय कार्यमा यथोचित ध्यान पुर्याउन असफल उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयको खर्च कटौतीको म प्रस्ताव राख्दछु। हस्, धन्यवाद।